जय मसीह। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर मण्डली परिवारमा म एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। याकुब 5:16 पद। पुरानो करारको समयमा परमेश्वरका सबै भक्त, परमेश्वरका सेवकहरू, पुरुष र स्त्रीहरू धेरैजनाले प्रार्थना गर्ने गर्दथे र प्रार्थनाको ठुलो उदाहरणको रूपमा एकजना व्यक्ति जसलाई एलिया भनेर चिनिन्छ, एलियालाई नै लिने गरिन्छ। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। यस पदमा शक्तिशाली प्रार्थनाका ती सिद्धान्तहरू प्रकट छन्। प्रभावकारी प्रार्थना। परमप्रभु इस्राएलका परमेश्वर जसको म सेवा गर्दछु, उहाँको जीवित नाउँमा म शपथ खाएर भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। पहिलो राजा 17:1 पद। एलियाले यति साहससँग कसरी बोल्न सके कि उनले भनेको कुरा त्यहाँ परमेश्वरको वचनद्वारा उनले भने र त्यो देशमा त्यस्तै हुन गयो। एलियालाई यो साहस कहाँबाट आयो भन्दा व्यवस्थाको पुस्तक 11 अध्यायको 3 देखि 7 पदमा परमेश्वरले गर्नुभएको आश्चर्य कामहरूको विषयमा मोशाले भनेका यी कुराहरूलाई हामीले निहाल्न सक्छौँ कि लाल समुद्रलाई दुई भाग गर्नुहुने प्रभुले, पृथ्वीको मुख खोलिकन चाहिँ मानिसहरूलाई निल्ने बनाउनु हुने परमेश्वरले, अनि धेरै पापीहरूलाई नाश गर्नुहुने र फारोका सेनाहरूलाई लाल समुद्रमा नष्ट गर्नुहुने प्रभुले के यो काम गर्न सक्नुहुन्न र? उहाँमा त्यो सार्वभौम अधिकार छ। उहाँको सृष्टि यो संसारलाई उहाँले जस्तो चाहे त्यस्तो गर्न सक्नुहुन्छ र त्यही अधिकार प्रयोग गरिकन एलिया तयार भएका थिए। केले एलियाको प्रार्थनालाई प्रभावकारी बनायो त? पहाडी प्रदेशबाट आएका एक अन्जान मानिसलाई सोझै राजा कहाँ पुगी यो नाटकीय घोषणा गर्ने साहस कहाँबाट आयो? किनभने उसले व्यवस्थाको पुस्तक 11 अध्यायको 3 देखि 7 पद राम्रोसँग पठन पाठन गरिकन जीवनमा उतारेका थिए। तपाईँ र मैले पनि परमेश्वरका धेरै अधिकारहरू प्राप्त गरेका छौँ, परमेश्वरका धेरै साहसहरू प्राप्त गरेका छौँ, तर त्यो साहसहरू, परमेश्वरका वचनहरूका कुराहरू, शक्तिशाली कुराहरूलाई हामीले चाल पाए तापनि धेरै समयमा हामीले जब जीवनमा लागू गर्ने कुराहरू आउँदछ, यसमा हामी धेरै पछि परिराखेका हुन सक्छौँ। मेरो प्रियहरू, आज समय हो र तपाईँ र म हामी परमेश्वरको वचनहरूलाई जीवनमा उतार्नतिर लागौँ र परमेश्वरले तपाईँको जीवनबाट ठुलो कार्य गर्न चाहनुहुन्छ। किनभने याकुबको पुस्तकले भन्दछ, एलिया पनि त साधारण व्यक्ति थिए, हामी जस्तै मानिस थिए, तर उनले भन्ने बित्तिकै धेरै वर्षसम्म त्यहाँनिर पानी परेन। हो, तपाईँ र म पनि प्रभावकारी हुन चाहन्छौँ भने चाहिँ हामी परमेश्वरको वचनअनुसार हिँडौँ र पालन गरौँ। इसरायलीहरूले लामो समयसम्म पाप र मूर्ति पूजा गरे, तर केही भएको थिएन। तथापि एलियाको निम्ति यो धेरै वर्ष अघि परमेश्वरद्वारा बोलेको एउटा बाणी मात्र थिएन। परमेश्वरको वचन एलियाले आफ्नै पुस्ताको निम्ति एउटा जीवित सत्य भनेको यसैले उनलाई भनेको हो। यसैले उनलाई यति साहससँग बोल्ने अधिकार दियो अनि उनले अधिकार सहित त्यहाँनिर बोलेको कुराहरू हामीले पाउँदछौँ। उनले जोसिलो साथ यसरी भनेका थिए, पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेको थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो भनेर चाहिँ याकुबले फेरि पनि वर्णन गर्दछ।
5 अध्यायको 17 र 18 पदमा तपाईँ र हामीले प्रार्थनाको यो जोसिलोपनलाई बुझ्न सक्छौँ। उनी कति अधिकार प्राप्त व्यक्ति जस्तो, उनी कति परमेश्वरको वचनमा पोख्त र अधिकार प्राप्त व्यक्ति भएर अधिकारलाई प्रयोग गरिकन परमेश्वरको कार्य प्रकृतिमाथि अधिकार गरेको हामीले पाउँदछौँ। तपाईँ र मैले आज प्रार्थना गर्दाखेरि अधिकार सहित प्रार्थना गर्नुपर्छ, किनभने तपाईँ र मलाई परमेश्वरले उहाँको अधिकारमा बोलाउनु भएको छ। तपाईँ अधिकार प्राप्त व्यक्ति हुनुहुन्छ, किनभने तपाईँ र मैले आज परमेश्वरका छोराछोरी हौँ भने, उहाँको सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ भने, उहाँले दिनुहुने इनहेरिटेन्स अथवा उहाँले दिनुहुने अधिकार पनि हामीले प्राप्त गरेका छौँ। र हामीले प्रार्थना गर्दाखेरि पनि प्रभावकारी र शक्तिशाली प्रार्थना हुन्छ यदि तपाईँ र म विश्वास गर्छौँ भने। जोसिलो प्रार्थना कहिले निराश हुँदैन। मत्ती 7:7 भन्दछ, माग त तिमीहरूलाई दिनेछ, खोज त भेट्टाउनेछौ र गचगच्याउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ। यो जोसिलो प्रार्थना हो, यसले निराश ल्याउँदैन। आज नभए त भोलि ल्याउँदछ। एलियाले परमेश्वरको प्रतिज्ञा बुझेको मात्र थिएन, उनले प्रतिज्ञा गर्नुहुने परमेश्वरलाई चिनेको पनि थियो है। अब्राहमले जस्तै हामीले पनि आज परमेश्वरलाई चिन्नु जरुरी छ। धेरै समयमा हामीले चाहिँ एउटा जादुको छडी बनाइराख्छौँ हाम्रो विश्वासलाई, तर हामी परमेश्वरप्रतिको कसरी लगावमा छौँ र उहाँलाई कुन हिसाबले हामीले चिनेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। तपाईँले परमेश्वरलाई कुन हिसाबले चिन्नु भएको छ? उहाँ तपाईँको पिता र तपाईँको एउटा परमेश्वर सर्वशक्तिमान, तपाईँको लागि सबै कुरा गर्नुहुने परमेश्वर भनेर चिन्नु भएको छ कि अरू नै कुरा भनेर चिन्नु भएको छ? तपाईँले बुझ्नु जरुरी छ र त्यो अनुसार जिउनु जरुरी छ। उहाँको अधिकारलाई तपाईँले प्रयोग गर्ने हो। उनले प्रतिज्ञा गर्नुहुने परमेश्वरलाई चिनेका थिए अथवा एलियाले चिनेका थिए। प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठाने भनेर हिब्रूको पुस्तक 11 अध्यायको 11 पदमा लेखिएको छ। यो अब्राहमको विश्वासमा लेखिएको कुरा हो। अनि धार्मिक प्रार्थना, एलियाको धार्मिकता उनको आफ्नै योग्यता वा असलतामाथि आधारित थिएन। याकुबले विशेष रूपमा उनलाई भनेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर हामीले पाउँछौँ, एलिया पनि त हाम्रो जस्तै स्वभाव भएका मानिस थिए भनेर लेखिएको छ 17 पदमा। याकुबको पुस्तक 5 अध्यायको 17 पदमा एलिया पनि त हामी जस्तै साधारण मानिस थिए, तर उनले गरेको प्रार्थना चाहिँ किन प्रभावकारी भयो त? किनभने उनले वचनलाई एउटा अधिकारको रूपमा प्रयोग गरेका थिए। तपाईँ र मलाई परमेश्वरले अधिकार दिनुभएको छ, के तपाईँ त्यो अधिकारलाई प्रयोग गर्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। उनको मानव स्वभाव है, हामीले उनको एउटा मानवीय स्वभाव पहिलो राजा 19 अध्यायले एकदमै प्रकट गरेको हामीले पाउँदछौँ। त्यहाँनिर तपाईँले उनको मानवीय स्वभावमा के के कुराहरू आयो अनि उनले कस्तो खालको समस्याहरू भोगे भनेर चाहिँ 19 अध्यायमा तपाईँले पाउनुहुन्छ है। एलिया चाहिँ होरेब पहाडमा भागेर गएको छ। अगाडिसम्म चाहिँ उनले आश्चर्य काम गरे, तर उनी आफ्नै शरीरको अब त म मर्ने भए, जिजिबेलले के भनेको कारणले गर्दाखेरि अब म मर्ने भए, मेरो ज्यान धरापमा छ भने उनी भागेका थिए। उनीमा पनि हामी जस्तै डरको स्वभाव थियो, तर उनलाई अधिकार चाहिँ प्रयोग गर्नु आउँथ्यो। मेरो प्रियहरू, यसकारण तपाईँ र मलाई परमेश्वरले उहाँको राज्यमा प्रभावकारी र शक्तिशाली प्रार्थना गर्नको निम्ति बोलाउनु भएको हो। के तपाईँ तयार हुनुहुन्छ? विश्वासीहरू भएकोले हाम्रा खातिर क्रुसमा ख्रीष्टले पुरा गर्नुभएको कामले ख्रीष्टमा हामी धर्मी घोषित भएका छौँ। यो परमेश्वरबाट आएको सिद्धैको वरदान हो। तपाईँले यो वरदानलाई प्रयोग गर्न सक्नुहुन्छ, किनभने यो ख्रिस्ट येशूले क्रुसमा भोग्नु भएको कष्टको हामीलाई वरदान हो। के तपाईँ तयार हुनुहुन्छ प्रभावकारी प्रार्थना गर्नको निम्ति? रोमीको पुस्तक 1 अध्यायको 17 पदले यसरी भन्दछ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। Just shall live by faith. मानिस विश्वासद्वारा नै धर्मी ठहरिन्छ भन्ने विषयलाई मार्टिन लुथरले पनि उठाएका थिए। अनि रोमीमा पावलले यो विषयलाई लिएको छ। अनि यो विषयले हामीलाई के, हामी धर्मी ठहरिसकेका छौँ केले? विश्वासले। अनि त्यो विश्वास कसमा गरेको कारणले? पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई राम्रोसँग चिनेको कारणले, हामीले हाम्रो हृदयले जानेको कारणले। परमेश्वरलाई चिन्नु भनेको चाहिँ हाई हेलो टाइपको चिन्नु होइन। परमेश्वरलाई चिन्नु भनेको चाहिँ तपाईँले उहाँको वचन अनुसार जिउनु हो। अनि तपाईँ र म चाहिँ वचन अनुसार हिँड्नु हो। वचनले जे भनेको छ त्यो अनुसार पालन गर्नु, उहाँलाई चिन्नु भनेको चाहिँ। अनि प्रभावकारी प्रार्थना परमेश्वरको प्रतिज्ञामा आधारित हुँदछ है। प्रभावकारी प्रार्थना तपाईँ चाहनुहुन्छ भने परमेश्वरको प्रतिज्ञामा आधारित हुँदछ। किनभने दानिएल 9:2 र 3 उनले यसरी परमेश्वरको वचनबाट यसरी भन्दछ। उनी चाहिँ एउटा उपनिवेशमा अथवा दासत्वमा परेका मानिस थिए। उनलाई धेरै गाह्रो थियो। उनलाई चाहिँ एउटा दास बनाएर चाहिँ बेबिलोनमा लगिएको थियो। उनको अवस्था गाह्रो भए तापनि उनी परमेश्वरको वचन प्रचार गर्नको निम्ति, परमेश्वरको एउटा गवाही हुनुको निम्ति एकदमै तयार भएका व्यक्ति थिए। उनी गवाहीको पात्रो व्यक्ति थियो। उनले चाहिँ यसरी लेख्दछ, एउटा प्रभावकारी प्रार्थना परमेश्वरको प्रतिज्ञामा आधारित हुन्छ भन्ने विषयमा उनले दानिएल 9:2 र 3 पदमा यसरी भन्दछ, उनका राज्यकालको प्रथम वर्षमा म दानिएलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचनअनुसार धर्मशास्त्र बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण म उपवास साथ भाक्रा ओढेर खरानी घसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के भनेर दानिएलले भन्दछ। तपाईँ र म कसरी फर्किँदैछौँ आज प्रभुमा? अनि उहाँको प्रतिज्ञा हामी प्रति के छ? प्रभुले हामीलाई के प्रतिज्ञा गर्नुभएको छ? के त्यो प्रतिज्ञालाई तपाईँले बुझ्नु भएको छ, सुन्नु भएको छ र हिँड्नु भएको छ? दानिएलले जब यर्मियाको अगमवक्तालाई अथवा यर्मियाको चाहिँ अगमबाडीलाई याद गरे, 70 वर्ष त अब सकियो, अब 70 वर्ष सकिएपछि परमेश्वरको काम हुन थाल्ने भयो भनेर उनले जब प्रयास गरे, साँच्चै नै उनले नै प्रार्थना गरेको कारणले गर्दाखेरि केही समयपछि एज्रा, नेहेमिया र जेरुबाबेल, एरुबाबेल तीनजनाले चाहिँ उनीहरूले तीनचोटि गरेर चाहिँ आफ्ना जातिहरूलाई चाहिँ आफ्नो देशमा इजरायलमा फर्काएर लगेका थिए। अनि उत्साहित प्रार्थना परमेश्वरको स्वभावमाथि आधारित हुन्छ। उहाँ आफ्ना मानिसहरूप्रति उहाँ आफ्ना प्रतिज्ञाहरूप्रति विश्वासयोग्य हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो प्रतिज्ञा, परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञाहरूप्रति विश्वासयोग्य हुनुहुन्छ भनेर दानिएलको पुस्तकबाट हामी पाउँदछौँ। अनि धार्मिक प्रार्थना अथवा धार्मिक प्रार्थना परमेश्वरसितको सम्बन्धमा आधारित हुन्छ। धार्मिक प्रार्थना परमेश्वरसितको सम्बन्धमा आधारित हुन्छ। तपाईँ कतिको धार्मिक र अथवा तपाईँको धार्मिकता चाहिँ परमेश्वरसँगको सम्बन्ध कस्तो छ अथवा तपाईँको परमेश्वरसँग सम्बन्ध कस्तो छ भन्ने कुरामा आधारित हुँदछ। तपाईँ कस्तो सम्बन्ध परमेश्वरसँग राख्नुहुन्छ र कस्तो विश्वास तपाईँको परमेश्वरप्रति छ भन्ने कुरामा आधारित रहेको हुन्छ। हितोपदेश 5 अध्याय 15 अध्यायको 8 पदले यसरी भन्दछ, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ भनेर प्रभुले भन्नुहुन्छ। फेरि 15:29 पदमा पनि, 15 अध्यायको 29, हितोपदेश 15:29 पनि फेरि यही विषयमा प्रभुले भन्नुहुन्छ, परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ है। तपाईँ र म धार्मिकतामा कसरी जिराखेका छौँ, यो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ। के तपाईँ प्रभुलाई पुकारिराख्नु भएको छ? के तपाईँ उहाँलाई खोजिराख्नु भएको छ? के तपाईँ उहाँलाई आराधना दिइराख्नु भएको छ? आज प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज प्रभुले तपाईँलाई आशिष दिन जाँदै हुनुहुन्छ। आज प्रभुले तपाईँको जीवनबाट आश्चर्य काम, किनभने भन्नुभएको छ धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। अन्त्यमा पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1देखि 3सम्म तपाईँहरूको बिचमा म पढिदिनेछु। पहिलो यूहन्ना 3:1-3। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाएकाहरू हौँ र साँच्चै हौँ पनि। यसकारण त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र के हामी को छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिस आफूलाई पवित्र पार्दछ है। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्। हामीले आफूले आफूलाई पवित्र पार्नुपर्छ। उहाँ जस्तो हुनुहुन्छ त्यस्तो हुनको निम्ति हामी प्रयासरत रहनेछौँ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त गरिकन आशिष दिउन्, प्रशस्त गरिकन प्रभुले ठुलो महिमा तपाईँ र मेरो जीवनबाट लिउन्। प्रभुको स्तुति होस्, प्रशंसा होस्। अनि फेरि पनि तपाईँहरूलाई म भन्दैछु कि धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। के तपाईँ धार्मिकतामा जिउँदै हुनुहुन्छ? प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। God bless you.